साथीहरू, सबैजना सन्चै हुनुहुन्छ होला। मेरो सानो मिनी भ्लगबाट हजुरहरूलाई हार्दिक नमस्कार भन्न चाहेँ। आज चाहिँ म मेरो यो सानो गार्डनमा पानीहरू हाल्दैछु। पानी सबै घामले गर्दा सुकिसकेको छ। सिमीहरू हुँदैछ, फल्दैछ, फल्नु आँटेको छ, आलु पनि छ। यसो मेरो दिनचर्याको यसो टाइम पास भन्नु पऱ्यो। काँक्रा पनि छ हौ यहाँ। यसरी सुक्खा हुँदैछ, पनि छ। यता आलु, निलो आलु रोपेको फुल फल्न थाल्यो। फल्नु चाहिँ फलेछ कि फलेको छैन, के गर्ने अब यो दिनभरि घुम्ने फुर्सदै हुँदैन। छुट्टी भएपछि अब बेलुका आएर हतार हतार फुलमा पानी हाल्नु। कति बजी 8 बजिसक्यो। फेरि भोलि बिहान सार्न जानुपर्छ। यस्तो छ यहाँको स्थिति। यता धनियाँ फुलेर फलफल्लै भइरहेको छ। फुलहरू पनि ए किराले खाएछ कि क्या हो यो पनि बाबा। टमाटर पनि हुँदैछ, सिमीहरू राम्रो हुँदैछ। अब गदवरी फुल पनि फुल्न आँटिसकेको छ। धनियाँले गरिसकेछ। अब फलेर हैरान भयो। के हुन्छ हौ? यो चाहिँ मेरो अकबरे खोर्सानी हो, भर्खरै डुकुलो आउँदैछ बिचरा, हेर न। धेरै पानी भएर हो कि फुल पनि खेल्न आँट्दै रहेछ। कुखुराको सुली लगाइदिएको, अब हेरौँ कतिको फल्छ। यता चाहिँ मेरो ग्यान्था फुल, गदवरी फुल, अब तिहारमा ढकमक्क फुलाउनुपर्छ। लिली, ए लिली फुल बल्ल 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 कति यति फुल्न आँट्दै रहेछ। अब के भयो त यो पानीको पनि मिलाउनै सक्दिनँ, घरि न घरि हुन्छ। मजाले फुलमा पानी हालेर फुल फुलाएर यसो मेरो नेपाली दुबो यसो बिहान बेलुका पूजा गर्नुपर्छ। कति राम्रो भएको छ, नेपालबाट दुबो ल्याएको दुबो त बल्ल बल्ल जाग्यो। अब त आनन्दै भयो होला फुललाई पनि। चिसो पानी तर्सेर गर्दै। अब त थाकेँ साथीहरू, भयो होला। सारा एकचोटि हजुरलाई देखाइदिनु पर्यो मेरो फुल अब कस्तो कस्तो भएछ है। नेपाली दुबो। नेपालमा चाहिँ हामीले मङ्गलबार मङ्गलबार गणेश भगवान्लाई पूजा गर्थ्यौँ। फुल यी सयपत्री फुल भर्खर उस हुँदैछ। पदिना कति मिठो बास्ना आउँछ नि, एकदम लोकल पदिना। यो चाहिँ अचार खानु, पानीमा हालेर खानु, चिया खानु। ग्यान्था फुल यसरी उठ्दैछ। धनियाँ फुलेर ओहो हो हो, कति राम्रो छ। यति मिठो बास्ना आउँछ कि धनियाँको, लोकल धनियाँ दाना लाग्न थालेछ। सर देखाउँछु है म हजुरहरूलाई। लाइक कमेन्ट गरिदिनु होला। सिमी हेर्नु त यति राम्रो हुँदैछ, लक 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 हुँदैछ। माथिसम्म पुग्छ होला, टुप्पोमा जाँदैछ लरिएर, बेसरी लरिँदैछ। अनि यता आलुमा अघि पानी हालिसकेँ। आलु पनि यति राम्रो हुँदैछ। फल्नु चाहिँ बेसरी हौसेको छ। नेपालमा त अब हौस्यो भने त धेरै दाना लाग्दैन भन्थ्यो। अब उजिरा दिन्थ्यो के अरे, माथि माथिसम्म खनेर उजिरा दिन्थ्यो। अब यहाँ त उजिरा दिने ठाउँै छैन, बाक्लो छ, फल्छ कि फल्दैन, त्यही पनि ट्राई गर्ने कोसिस गर्दैछौँ। अनि यो चाहिँ ठ्याक्क पछि तिहारमा माइतीलाई टिका लगाइदिनुपर्छ, भाइ टिका लाउने गदवरी फुल। यता ठक्कै फर्सी रोपेको भएन, यो चाहिँ ठुलो खालको गदवरी फुल फर्सी रोपेको पहेँलो पहेँलो हुँदैछ। हजुरहरूलाई देखाउँछु है म, मेरो सिमीको भिडियो देखाउँछु हजुरहरूलाई। सबैलाई ठ्याक्क लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। आलुमा पानी हालेर।
दिनु पऱ्यो। मुलाहरू हो, फलेछ कि फलेको छैन, यसो कोट्याएर पो हेर्नु पऱ्यो। गोडी दिनुपर्ने। ओ, भर्खर दिएको चुला लाग्दो रहेछ। खानु त यस्तो छ नि, तैपनि मनको रहर। अब आलु यस्तै आफूले रोपेको अर्ग्यानिक खान पाएँ। सिमी अरे, अब सिजनमा त यहाँ जति पनि हुन्छ, अलिकति उस भयो भने त आफूलाई खानु चाहिँ हुन्छ, मनको रहर। अब यो चाहिँ लहरे सिमी, यो चाहिँ के रहेछ, बोडी हो कि के हो? बोडी सिमी होला, जे पायो त्यही रोपेको छ, फल्नु चाहिँ फल्छ होला। यो त अब गदवरी फुल। आज एकजना नानीको बेबी सावरमा थियो, निम्तो खाएर आएको। अनि अब फेरि फुलमा पानी हाल्नु पऱ्यो भनेर अब के गर्नु, यस्तै हो यहाँको, समय मिल्दैन। अब आफूलाई रहर लाग्छ साथीहरू, एक्सर्साइज पनि हुन्छ। यसो अब कहिले पार्कतिर जाने, कहिले फुलमा पानी हाल्ने, कहिले साथीहरूसँग घुम्न जाने। विकेन्डको यस्तै छ कालो मालो। अब यता पनि हाल्नु पऱ्यो, यता त बार पनि भत्केर बसेको छ। हेर त, हेर त, ओइलियो। एक दिन पानी हालेन भने ओइलिहाल्छ हौ। के भएको? घाम यस्तो कडा घाम लाग्छ यहाँ चाहिँ, युकेको घाम चाहिँ एकदम खतरा छ, सबै उस भइहाल्छ। ओइलिएको पत्ताहरू सबै ओइलिएछ। आज सपिङ गर्नु गएँ दिउँसो, वेस्ट पुगेर आएँ सपिङ गरेर। अनि बजार एकछिन घुमेँ, अनि आएर हतार हतार नुहाइधुवाइ गरेर प्रिपेयर भएर नानीको बेबी सावरमा गएर आयौँ। अब फेरि छिटो छिटो अब पानी हालेर भोलिको लागि प्रिपेयर गर्नु पऱ्यो काममा जानलाई। यस्तै छ यहाँको मेरो दिनचर्या, यस्तै छ साथीहरू। अब फेरि हजुरहरूलाई नेक्स्ट भिडियोमा भेटौँला। धन्यवाद भिडियो हेरिदिनु भएकोमा।